यातायात व्यवस्था कार्यालय सवारी कास्की र यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की दुवै कार्यालय प्रमुख विहीन छन्। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रका तत्कालीन प्रमुख जितेन्द्र जङ केसी मध्य जेठमा सरुवा भएर जिल्ला समन्वय अधिकारी भई नवलपुर गएदेखि नै कार्यालय प्रमुख विहीन छ। कार्यालय प्रमुख नभएको लामो समय हुँदा दुवै कार्यालयमा सेवा प्रभावित भएको कर्मचारीहरूले नै बताएका छन्। कम दरबन्दी र भएका करार कर्मचारी समेत हटेकाले सेवाग्राही मर्कामा परेका छन्। मन्त्रालय, विभाग र अन्य सरकारवाला निकायसँग समेत सहकार्यमा समस्या उत्पन्न भएको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीका शाखा अधिकृत विष्णुबहादुर थापाले जानकारी दिएका छन्।
हाकिम साहब जेठ महिनाबाट चाहिँ सरुवा भएर जानुभयो। त्यसपछि चाहिँ कुनै पनि हाकिम सरहरू यहाँ आउनुभएको छैन र हाकिम सर नआउँदा विशेष गरी यो सेवाग्राहीहरू बढी हुने, पब्लिकसँग डाइरेक्ट कन्ट्याक्ट हुने अफिस भएको हुनाले विशेष त यहाँ दिनमा 2000 जति सेवाग्राहीहरू हुनुहुन्छ, यसमा आउनुहुन्छ यहाँ। र यस क्रममा चाहिँ हाकिम सर नभइसकेपछि हाम्रो तालुक निकाय विभागसँग, यातायात व्यवस्था विभाग काठमाडौँसँग र हाम्रो चाहिँ प्रदेश अन्तर्गतको मन्त्रालयसँग केही समन्वयको कमी देखेका छौँ हामीले। यस सँगसँगै चाहिँ अब कर्मचारी व्यवस्थापन, यहाँ भएका कर्मचारीको व्यवस्थापन र चाहिँ यहाँ अहिले करार कर्मचारीहरू चाहिँ अहिले हुनुहुन्न साउन आर्थिक वर्षदेखि। त्यसले गर्दा करार कर्मचारीहरू नभएको कारणले गर्दा कर्मचारी व्यवस्थापनमा केही कठिनाइ भएको छ। यस सँगसँगै चाहिँ अरू भनेको चाहिँ सेवाग्राही उहाँ यदि हाकिम साहब हुनुभएको भए चाहिँ सेवाग्राहीको व्यवस्थापन राम्रो गर्न सकिन्थ्यो। केही नीतिगत निर्णयहरू कहिलेकाहीँ चाहिँ यहाँ प्रयोगात्मक परीक्षा, लिखित परीक्षाहरू हुँदा आउने केही समस्या, सेवाग्राहीहरूसँग हुने अन्तर मनमुटावका कुराहरूलाई चाहिँ यदि हाकिम साहब भन्नुभएको भए चाहिँ समन्वय गरेर लैजान सकिन्थ्यो। कतिपय अवस्थामा सेवाग्राहीले के भन्नुहुन्छ भन्दा हाकिम साहब कहाँ हुनुहुन्छ, उहाँसँग हामी डाइरेक्ट कुरा गर्थ्यौँ भन्दाखेरि चाहिँ अब हाकिम साहब हुनुहुन्न अथवा हामी नै हाकिम साहब हो अथवा निमित्त हाकिम साहब हुनुहुन्न भन्दाखेरि चाहिँ उहाँहरू आक्रोशित हुने अथवा मन्त्रालयमा हामी गएर कुरा गर्छौँ भन्ने, हामीले मन्त्रालयमा कुरा गर्दा चाहिँ तपाईँहरूले नै समन्वय गरेर मिलाउनुहोस् भन्ने हुँदा चाहिँ अलिकति यो तिक्तता जस्तो देखिएको छ। यसको लागि चाहिँ समन्वय, विशेष गरी चाहिँ हाकिम साहब एउटा समन्वयको भूमिकामा हुनुहुन्थ्यो र उहाँ नभइसकेपछि अहिले हामीले सेवाग्राहीसँग समन्वय गर्न केही समस्या छन् र हामीले विभागसँग पनि समन्वय गर्न केही कठिनाइ भइरहेको छ र कर्मचारी व्यवस्थापनमा चाहिँ कठिनाइ भएर चाहिँ अहिले सेवा गराउन चाहिँ हामीले व्यवस्थापन त गरेका छौँ तर अत्यन्त जटिल अवस्थाबाट कर्मचारीहरू कहिलेकाहीँ बिदा बस्दा केही गर्दा चाहिँ हाम्रो कुनै फाँटहरू बन्द गर्नुपर्ने, कहिले चाहिँ कुन फाँट बन्द गर्नुपर्ने, कहिले त्यो झ्यालबाट यो झ्यालमा जानुपर्ने भन्ने जस्ता कारणले गर्दा सेवाग्राहीमा चाहिँ दुविधा भएको छ र हामी कर्मचारीहरूलाई पनि गाह्रो भएको छ।
दैनिक 2000 सेवाग्राहीको भिड रहने उक्त कार्यालयमा 34 जनाको स्थायी दरबन्दी रहेकोमा हाल 18 जना कर्मचारी कार्यरत छन्। कर्मचारी अभावकै कारण कतिपय शाखामा काम समेत रोक्नुपर्ने अवस्था रहेको कार्यालयले जनाएको छ। शाखा अधिकृत थापाले 7 जना कर्मचारी तत्काल छनौटको लागि टेन्डर प्रक्रियामा रहेको जानकारी दिए। यस्तै यातायात व्यवस्था कार्यालय सवारीका प्रमुख डिल्लीराम रिजाल मुख्यमन्त्री कार्यालय सरुवा भएसँगै उक्त कार्यालय पनि प्रमुख विहीन भएको छ। साउनमा कामको लोड धेरै नभए पनि सीमित कर्मचारीले कार्यालय धान्नु परेको कार्यालयका निमित्त प्रमुख अशोक गौतमले जानकारी दिए। कार्यालय प्रमुख नहुँदा विभाग, मन्त्रालय र अन्य सरोकारवालासँगको सहकार्य र समन्वयमा समस्या भएकै छ। साउनको महिना सेवाग्राहीको चाप नभएकाले त्यति समस्या भएन, तर सीमित कर्मचारीले कार्यालय सञ्चालन गर्दा स्वाभाविक समस्या हुन्छ नै उनले बताएका छन्।